दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका पुराना नेता दामोदर गौतमसँग संवाद गर्नेछौँ। पौष 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। बीपीले देशलाई क्षति नहोस्, देशमाथि षड्यन्त्र मडारिँदैछ भन्ने हिसाबले चाहिँ नि निर्वासनमा रहेका बीपी कोइराला 2033 साल पौष 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको चाहिँ एजेन्डा बोकेर चाहिँ भारत नेपाल आएको दिनलाई सम्झेर चाहिँ नि राष्ट्रिय एकता दिवस मेलमिलाप दिवसको रूपमा चाहिँ नि आजको दिनलाई मनाउने गरिन्छ। उहाँ पक्राउ पनि पर्नुभयो, तर देशलाई थप क्षति नहोस् भन्ने हिसाबले उहाँ चाहिँ नि नेपाल फर्किनुभयो यो भावनासहित। र आफू जेल बसेर पनि राजासँग र पञ्चायतसँग सहकार्य उहाँले देशलाई स्थायित्व दिनको लागि, देशलाई निकास दिनको लागि, देशको सार्वभौम सत्तामाथि प्रश्न उठ्नु नपरोस् र त्यसको रक्षाको लागि उहाँ चाहिँ नि स्वदेश फर्केको दिनलाई एकता दिवसको रूपमा चाहिँ हामी मनाउँछौँ, राष्ट्रिय एकता मेलमिलापको दिन भनेर आज सम्झिन्छौँ। बीपीको यो विचारधारा एजेन्डालाई आज सम्झिँदै गर्दाखेरि देशको अवस्था के छ त भन्ने पाटोमा पनि आज हामी संवाद गर्छौँ। त्यसै गरी बीपीको योगदान, किनकि आजको संवादमा बीपीको यात्रासँग केही यात्रा पनि आजका अतिथिले चाहिँ नि निभाउनु भएको थियो। त्यो यात्रा, त्यो अनुभूति, त्यो घटना परिघटनाहरू चाहिँ कस्ता रहेका थिए, बीपीको चाहिँ सिद्धान्त के हो, देशको बारेमा चाहिँ सार्वभौम सत्ताको बारेमा चाहिँ उहाँको चाहिँ देशप्रतिको चाहिँ दायित्व, जवाबदेहित्व कस्तो थियो त बीपीको, आज हामी यो पाटोमा संवाद गर्छौँ। र आजसम्म आइपुग्दाखेरि, गणतन्त्रसम्म आइपुग्दाखेरि देशको अवस्था के भयो त? बस भन्नै पर्दाखेरि देशमा विध्वंस भयो, जनताको शासनमा आज चाहिँ नि सिंहदरबार जल्यो, इतिहास जल्यो। यो सामान्य घटना होइन, सारा इतिहास जलेको छ, न्यायालय जलेको छ र देशकै संयन्त्र कमजोर भएको अवस्थामा आज हामी उहाँलाई प्रश्न सोध्नेछौँ, यति कमजोर अवस्था किन आयो त? अझ आजको सन्दर्भमा चाहिँ बीपीको चाहिँ विचारलाई आधार मान्ने हो भने देशलाई अपरिहार्य अभिभावकत्वको रूपमा चाहिँ नि राजा पनि अपरिहार्य हुन् भन्ने चाहिँ व्याख्या विश्लेषण गरेको चाहिँ उहाँको संवाद सुनिन्छ। अप्ठ्यारो आइपरेको खण्डमा चाहिँ नि राजाको भन्दा माथि गर्दन मैले राख्न सक्छु भन्ने समग्र संवादलाई बुझ्दाखेरि राजा पनि यो देशको लागि आवश्यकता हो कि भन्ने चाहिँ महसुस उहाँले गराउनु भएको थियो। त्यसपछि आज यो पाटोमा पनि संवाद हुने गर्छ, राष्ट्र त आवश्यक छ, अभिभावक भए नि देशमा चाहिँ संवादलाई जोड्दै गर्दाखेरि त्यसको अनुभूति अब नेपाली जनतालाई भएको, देशलाई भएको आवश्यकता भएको भन्ने पाटोमा पनि आज हामी संवाद जोड्ने प्रश्न उठाउँछौँ। र अझै योभन्दा अगाडिको इतिहास बीपीको जोड्ने हो भने नेपालमा पार्टीको यात्रा पनि बीपीबाटै भएको देखिन्छ हेर्दाखेरि। यति मात्रै होइन, बहुदलीय व्यवस्थाको लागि पनि उहाँले जग बसेको चाहिँ संवादसम्म आइपुग्दाखेरि यी संवाद गर्दै गर्दाखेरि आज देशभरि थुप्रै पार्टीहरू छन्, दर्जनौँ पार्टी छन्, अहिले पनि 114वटा पार्टी त निर्वाचनमा होमिँदैछन्। यो विषम परिस्थितिको चाहिँ निर्वाचनमा होमिँदैछन् र कैयौँ नेपालीले भन्ने गरेका छन् वास्तवमा यी पार्टीहरूले देशलाई धोका मात्रै दिए, देशलाई बर्बादीतिर लगे, बरु योभन्दा त जङ्गे नै ठिक थिए, पञ्चायत नै ठिक थियो भन्ने पनि समग्र संवाद चल्दै गर्दाखेरि पार्टीहरूले देशलाई किन न्याय दिन सकेन भन्ने पार्टमा आज हामी प्रश्न उठाउँछौँ। समग्र देश अहिले जुन परिस्थितिमा छ यो हुनुको कारण र यो परिस्थिति चाहिँ कसले निम्तायो, किन निम्तायो, कसरी भयो, आज यो पार्टमा चाहिँ समग्र देशका पार्टीहरू किन खोज्न चाहँदैनन्, किन सिंहदरबार जल्यो, किन न्यायालय जल्यो, किन 76 जनाको ज्यान गयो, मात्रै निर्वाचनको लागि हो भन्ने पार्टमा आज हामी प्रश्न उठाउँछौँ। या अब यो निर्वाचन निकास दिन्छ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने पार्टमा प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका पुराना नेता, अनुभवी नेता दामोदर गौतमलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगनजी।
अब सर्वप्रथम तपाईँलाई बीपीको अनुयायी पनि तपाईँ, बीपीको आज विशेष दिन भनौँ, मेलमिलाप एकताको चाहिँ संवाद बोकेर उहाँ स्वदेश फर्केको दिन पनि हो।
हजुर हजुर।
लामो निर्वाचनपछि 8 वर्षको जान्ने निर्वाचनपछि उहाँ चाहिँ स्वदेश फर्केको दिन, यसलाई तपाईँले कसरी सम्झिनु? तपाईँले शुभकामना दिन्छ यसको लागि।
अब एकदम सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, अत्यन्तै प्रासङ्गिक कुरा उठाउनु हो। र आज बीपीले जुन परिकल्पना गरेर देशमा त्यति बेला आजभन्दा 49 वर्ष पुरा भयो, आज 50 वर्ष लाग्यो, 33 साल पुस 16 गते मलाई चाहिँ नि बीपीले 33 साल कार्तिकमा बोलाउनु भयो। कार्तिकमा बोलाएर के सोध्नुभयो भने दामोदरजी, देश चाहिँ नि देशको राष्ट्रियता नै खतरामा छ, हामी मतलब गणेश मान्छेहरू पनि त्यही हुनुहुन्थ्यो, अब अरू साथीहरू धेरै जेलमा, इन्डियाको जेलमा नेपाली काङ्ग्रेस साथीहरू थिए। हामी चाहिँ नि अब नेपाल फर्किने विचारमा छौँ, तपाईँको सुझाव के छ भनेर सोध्नुभयो मलाई।
म त अब त्यो 33 सालमा भर्खर 30-31 वर्षको ठिटो केटो थिएँ, ठिटो थिएँ। अनि होइन होइन सान दाजु, तपाईँले यसरी यो अहिले आउनुहुन्न, तपाईँले चाहिँ के अरे जेल जानुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, मर्नुपर्छ, शहीद हुनुपर्छ, या हाम्रो जीवनलाई उत्सर्ग गर्नुपर्छ, हामी तयार छौँ, तपाईँ यहीँ बसेर नेतृत्व गर्नुहोस् हाम्रो प्रजातन्त्रको लागि, काङ्ग्रेसको लागि अथवा राष्ट्रको लागि, सरी, हामी त्यहाँ बसेर लड्छौँ भन्दाखेरि अनि उहाँले मलाई फेरि प्रतिप्रश्न गर्नुभयो। अनि तपाईँलाई अनि तपाईँलाई त राजले मार्न सक्छ, पञ्चायतले मार्न सक्छ, तपाईँलाई जस्तोलाई मारिदियो भने काङ्ग्रेस प्रजातन्त्र त खतम, शून्यमा जान्छ भन्दाखेरि अनि उहाँले के भन्नुभयो भने कि दामोदरजी एउटा कुरो तपाईँलाई भनौँ, तपाईँलाई म प्रश्न गर्छु भन्नुभयो, गर्नुहोस् न भने मैले। अनि उहाँले के भन्नुभयो भने मभन्दा देश ठुलो कि म ठुलो? मैले भने त तपाईँभन्दा देश ठुलो हो नि, तपाईँ भने व्यक्ति हो, पार्टीको नेता पो हो तपाईँ त, तपाईँभन्दा देश ठुलो हो नि। हो, आज देश नै सङ्कटमा परेको छ र त्यो देशलाई मैले निकास दिन सकेँ भने म नेपाल गएर मरेर के हो र मेरो देश बाँच्छ भने?
त्यो नगर्ने कुरा हो त्यो त।
नगर्ने, म त व्यक्ति हो नि, म व्यक्ति हुँ, म मरेर मेरो देश बाँच्छ भने मैले नेपाल जानुपर्छ, त्यस कारणले म नेपाल जानेछु। र यसमा यदि म देश चाहिँ नि यो के भन्छ मेरो हामी र नेपाली काङ्ग्रेस र राजतन्त्र मिल्यो भने आज देश क्रिप्टो क्राइसिसमा गएको देशलाई हामी निकास दिन सक्छौँ, राष्ट्रलाई बचाउन सक्छौँ, अन्यथा साह्रै गाह्रो पर्छ भन्नु। अनि मैले अलि बुझिनँ त्यो क्रिप्टो क्राइसिस भने अङ्ग्रेजी अलि के भने तपाईँले त्यो क्रिप्टो क्राइसिस भने भन्नुहोस् न भन्दाखेरि उहाँले भन्नुभयो कि यो क्रिप्टो क्राइसिस भनेको आज राष्ट्रमा राजा छ, व्यवस्था छ, पञ्चायत सरकार छ, पुलिस मिलिट्री छ, न्यायालय सब छ, तर तपाईँको राष्ट्र नेपालले चलाएको छैन। सब हेर्नुहोस् त अहिले ठ्याक्कै यो अहिले जोडिन आएर जोडियो, देखिसक्यो त अब।
बयासीमा आइपुग्दाखेरि
र यसमा चाहिँ नि उनीहरूले यस्तो डिजाइन गरिरहेको छ कि त्यो देशी विदेशी शक्ति राष्ट्रहरू एकदम एकदम म पुरै भन्दैछु त म।
त्यसो यसले बुझौँ बिपीले त्यतिखेरै महसुस गरेको यो घटना घट्न सक्छ भनेर।
र यस्तो अवस्था आउँछ यदि हामी प्रजातन्त्रवादी र राजतन्त्रवादी मिलेनौँ अथवा राजा मिलेन भने भोलि देश नरहन सक्छ। त्यस कारण त्यस्तो सङ्कटको अवस्थामा म चाहिँ के अरे नेपाल नफर्कौँ भनेर मलाई उहाँले प्रश्न गर्नुभएपछि मैले भने त्यसो भए राष्ट्रको लागि तपाईँले फर्किनु उचित छ, फर्कनुहोस् भनेर मैले नाजवाब भएँ, भन्न सकिनँ योभन्दा बढी कुरा। त्यस्तो बिपीको परिकल्पना आज हुँदै हुँदै त्यो कुरा राजाले नि महसुस गरेन। 33 सालमा यहाँ फर्किनु भयो, झन्डै उहाँलाई मार्ने, यो सूर्यबहादुर थापाले त बिपी गणेशमानलाई फाँसी दिनुपर्छ, चितवनमा लगेर झुन्डाउनुपर्छ भनेको थिए। तर राजा वीरेन्द्रले झुन्डाएनन् र उहाँले तपाईँको 34 सालमा होइन उहाँ फर्केर आउनुभयो।
34 सालमा चाहिँ नि उहाँले
त्यो जेल बसेपछि उहाँलाई मुद्दा गराएर राजाले वीरेन्द्रले माफी दिलाएर छुटाइदिनु भयो, छुटाउनु भयो,
एक वर्ष जेल बस्नु, 34 सालमा उहाँलाई चाहिँ छोड्नुभयो, त्यो 34 सालमा छुट्याउनु भयो। 33 सालमा चाहिँ उहाँ आउने बित्तिकै एयरपोर्टबाट पक्राउ गरेर चाहिँ
पक्राउ गर्यो। अनि उहाँको त्यो एकदम यो ब्लकेड भयो, घाँटीको क्यारोटिड आर्टरी भन्छ त्यसलाई, त्यो ब्लकेड भयो। ब्लकेड भएको थाहा पाएपछि अमेरिका पठायो राजा वीरेन्द्रले नि, त्यो अत्यन्तै उदार काम गरे हो राजाले। र त्यसपछि उहाँले हामीलाई पटक पटक यी कुराहरू भन्दै जानुभयो। र अनि त्यो आयो राजाको गर्दन, तपाईँले अघि नै भन्नुभयो राजाको गर्दन मुनि मेरो गर्दन माथि भनेको कुरा पनि मैले प्रोटेस्ट गरेँ, के हो तपाईँले यो भने। मैले भने कि राष्ट्र बचाउन राष्ट्रियतासँग राजा, प्रजातन्त्रसँग जनता, राष्ट्रको सवालमा राजा चाहिन्छ। किनभने
सार्वभौम सत्ताको लागि राजा चाहियो,
राष्ट्रियता भने सार्वभौम सत्ता, राष्ट्रको त सवालमा चाहिँ राजतन्त्र।
अरूले जोगाउन सक्दैन, पार्टीहरूले जोगाउन सक्दैन भन्नु,
प्रजातन्त्र किन? अनि त्यो बेला ठ्याक्कै एक वर्ष अगाडि मात्रै 2032मा त हो लेण्डुप दोर्जेले सिक्किमलाई भारतमा मिलाएको।
त्यसकै असर उहाँलाई पनि पर्यो।
त्यो एकदम उहाँ त्यो, अनि त इरानको शाहको पतन, अनि उता अफगानिस्तानमा चाहिँ अफगानिस्तानमा जाहरी शाहको पतन, यी सब देखेपछि अब यो चाहिँ कुरा हाम्रो देशमा नि खेल्छ, त्यो खेल्ने भइसक्यो।
लेन्डुपले 32 सिटमा 31 सिट जितेर चाहिँ नि देश डुबाए।
र अब यो के भन्छ यो लेण्डुप दोर्जेको, अहिले त त्यो बेला जेलेनेस्की त थिएन, तर लेण्डुप दोर्जेको जो नजिकको उदाहरण, हामी त तात्तिजै 32 सालको कुरा, हामी 30 वर्षको थियौँ होइन, त्यो देखेको कुरा।
जनताको बहुमत ल्याएपछि
कस्तो कस्तो यस्तै अहिलेको छ नि, यहाँ आएको छ नि त यो प्रोपेगन्डा, बालेन शाह, रवि कुलमान भने जस्तै त्यो बेलामा त्यो लेण्डुप दोर्जे, नरबहादुर भण्डारी, ओ एकदम लोकप्रिय 32 सिटमा 32 सिटमा 1 सिट जिते, 31 सिट जिते, पास जितेको एक महिना पनि नपुग्दै, एक महिना नपुग्दै पुरा 31जनाले इन्डियामा गाभ्ने निर्णय गरेर सिधाइदियो।
उहाँ जति लोकप्रिय कोही पनि थिएन। राष्ट्रवादी 31 सिट, जनताको मत
आज त्यही लेण्डुप र जेलेन्स्कीको तयारी हुँदैछ एकदम।
त्यही खोजिँदैछ भन्नु त्यसो भए तपाईँको भाषामा त्यही खोजिँदैछ।
अहिले अब घुमाइ घुमाइ फिराइ पुर्याइ अब यहाँ मलाई कतिले सोध्छन् पनि, तपाईँले अहिले पनि प्रसङ्गमा
त्यसो यो तपाईँले जोडेको कुरा सिंहदरबार जल्नु भनेको यो सबै जलेको भनेको छैन, यो भ्रष्टाचारको लागि थिएन कि कसैलाई स्थापित गर्नुको लागि?
ए ल ए सुन्नुहोस्, बीपी कोइराला राष्ट्र बचाउनलाई नेपाल फर्किने,
जेल बस्न तयार, मृत्युदण्ड दिन तयार,
ज्यान दिन, यहाँ होइन, यहाँ चाहिँ नि, यहाँ चाहिँ राष्ट्र भने सिंहदरबार राष्ट्र होइन,
तर यहाँ जेलमा भएको मान्छे पनि निस्के। त्यो त इतिहास पुरै राष्ट्र हो,
होइन सर्वोच्च राष्ट्र होइन, अनि त्यो संसद भवन राष्ट्र होइन, राष्ट्र भवन राष्ट्र होइन, सारा आज जुन मालपोत कार्यालयदेखि विभिन्न चाहिँ अख्तियार सब जसलाई त्यो राष्ट्र होइन। राष्ट्रको लागि त व्यक्तिले त प्राण दिन्छ त, शहीद हुन्छ त। अब आज यहाँको चाहिँ नि अब त्यो के भन्ने, अब त्यो कुन के त्यो भुलवश भने हो कि जानी जानी भने हो कि हामीले भौतिक क्षति भए नि होस् तर मान्छे बचायौँ भनेर भने ल हेर त अब त्यो राष्ट्र सिंहदरबार भने राष्ट्र हो नि, व्यक्ति होइन।
त्यसमा गर्व गर्दैछौँ हामी, सिंहदरबार जलाएको गर्व गर्दैछौँ हामी, सिंहदरबार जलायो भने गर्दैछौँ, इतिहास हो,
राष्ट्रको बचाउनु निम्ति मानिसले भनौँ न 4 शहीद किन भए, त्यसपछिका अरू शहीद किन भए? राष्ट्र बचाउन, प्रजातन्त्रको लागि, तानाशाही व्यवस्थालाई सिद्धलाई निर्मूल गर्नलाई, राष्ट्रमा विकास निर्माणको लागि शहीद भएको भने हरेक ठाउँमा, आज हरेक ठाउँमा जति पनि आन्दोलन भएको छ, गलत खालको आन्दोलनले पनि राष्ट्र जलाएको छैन, तर आज नेपालमा राष्ट्र जलाइयो। त्यस कारणले बडो यो बीपीले त्यो जुन कुरा भन्नुभएको थियो त्यो चाहिँ आज बडो तड्कारो रूपमा प्रष्ट छर्लङ्गै देखिरहेको छ। र अहिले तपाईँले चुनावको पनि हुन्छ कि हुँदैन के हो भन्ने प्रसङ्ग ल्याउनु भयो। मलाई अरूहरूले पनि सोध्छ बाटामा, म त सडक फुटपाथे हो, के छ हौ जामर दाइ तपाईँ यत्रो नेता भएर भन्छ, अब सोध्छ गर्छ। मैले भने कि त्यो के भन्छ 62-63को आन्दोलनपछि 63 साल कार्तिकमै चुनाव हुने अन्तरिम संविधान जारी भयो। त्यो अन्तरिम संविधानमा संहिता थिएन। अब त्यो देशी विदेशीलाई संहिता चाहिने भयो, किनभने यो राष्ट्रलाई बिच डिभाइड गरेर विभाजित गरेर जातीयतामा लगेर देशलाई सिधाउनु छ नि त, विघटन गरेर।
विखण्डन गर्नु छ।
त्यस कारण त्यो चाहिँ एकदम न्यु झिकेर चाहिँ नि
यो सत्य नै हो कि? किनकि तपाईँलाई म किन सोध्दैछु
न्यु झिकेर त्यसलाई चाहिँ उ गर्यो। अब तराईमा ठुलो काण्ड भयो, मानिस चाहिँ जो चाहिँ धेरैजना मान्छे मारिए, 25-26जनाको 70 भयो त्यहाँ। त्यसपछि चाहिँ अनिखेरि गिरिजाप्रसाद कोइरालाले विवश भएर संहिता दिन, अझ यस्तोसम्म विवश गराइदिए गिरिजाप्रसाद कोइरालालाई। यहाँ स्वायत्तता, स्वायत्त शासनसहित, स्वायत्ततासहितको के भन्छ त्यो के अरे आत्मनिर्णयको अधिकार, मतलब स्टेटले नै जे पनि गर्न पाउने निर्णयसहितको त्यस्तो अधिकार, त्यस्तो सही गरेको थियो। अझ पछि त्यसलाई त्यो संविधानमा त्यसलाई राखियो, त्यस्तो सही गराउने गिरिजालाई नगरौँ, देश अब आगो बल्यो। अब गिरिजा पनि अब त्यो देशलाई आगो जलाउने हो कि त्यो सम्झौता गरेर टार्ने, मैले किन यसो गर्नुभयो गिरिजा भन्दाखेरि ल बोलिसक्यो त, पछि भने देख्दा भनेर मैले गरेँ।
त्यसो त परस पार्दैन। तपाईँसँग लामो अनुभव छ, बिपीसँगै मेलमिलाप देशका यात्रा भनौँ, त्योभन्दा अगाडि यात्रा पनि तपाईँसँग अनुभव छ,
अझ सुन्नु, यसलाई टोक्नु न। यहाँ अहिले जस्तो यो अहिले चुनाव मलाई धेरैले सोध्छ, चुनावमा के हुन्छ भने यदि त्यो लेण्डुप दोर्जे यहाँ के भन्छ त्यो के अरे
त्यहीँ आउँछु म। स्थापित हुन सकेन भने
जेलेन्स्की जस्ताले जित्ने उनीहरूको प्लानको मान्छेले जित्ने अवस्था आयो भने चुनाव हुन्छ। फेरि त्यही काङ्ग्रेस र त्यहाँदेखि के एमाले फर्स्ट सेकेन्ड हुने हो भने चुनाव हुँदैन। किन के तुरुन्तै के भएर होइन कहाँ हुने होइन, त्यो होइन, दुइटै कुरा छ।
फागुन 21 मा चुनाव हुँदैन, त्यो माहौल बनेन भने
एउटा त यो 20-22 जिल्लामा अब त्यो त फागुन चैतको लास्टसम्म वैशाख नलागिन्जेल हिउँले त्यो मान्छे यता ओहोर दोहोर गर्न सक्दैन, किनभने त्यो पुरा हिउँले
ठिक छ, निर्वाचनसँग ठुलो कुरा भएन, तर षड्यन्त्रपूर्वक खर्च भने त्यो गलत भयो नि त भन्न खोजेँ।
षड्यन्त्रपूर्वक त्यो त्यो त त्यो एउटा प्राकृतिक रूपले पनि 20-22 जिल्ला ल त्यसलाई त भयो 21 गतेपछि अर्को 2 महिनापछि त्यसलाई चरणबद्धको इलेक्सन गर्ने पाइन्छ, त्यो त फरक भएन, त्यो कुरा भएन।
तपाईँको भाषा बुझ्ने भने त त्यो फरक कुरा भएन, त्यो ठुलो कुरा भएन।
तर तपाईँले ऐनको प्रसङ्ग के हो भने यदि त्यो लेण्डुप अथवा को जेलेन्स्कीको तयारी भयो, जित्ने जस्तो देखियो उनीहरूको हुन्छ नि, यहाँ त त्यो खालि त्यो अहिले लुसिफर या लेण्डुप या जेलेन्स्की भन्छ नि, यो बालेन रवि अथवा यो कुलमानलाई या मतलब त पार्टी पार्टीमा पनि त्यो लेण्डुप देखिरहेको छ भने मैले त हरेक पार्टीमा, पार्टी पार्टी सबैमा
तपाईँले भनेको कुरा त्यसो यो नयाँ पार्टीहरू हुन्, काङ्ग्रेसमा पनि छन्, एमाले पनि छन्, जसले विदेशका भारी बोकिरहेका छन्।
भारी भइरहेको छ, जसले त्यो पार्टीलाई चाहिँ ड्र्यागमा लगेर हालेर त्यो अगाडि बढाउन कोसिस गरिरहेको छ, त्यो जसले फन्टाको नाराहरू दिन्छ नि कि म यसो गर्छु त्यसो गर्छु भनेर, कहाँ त्यो छुमन्त्र हुने हो। आज भएको देश सिद्धिरहेको छ, अब जोसुकै आओस् न, जोसुकै आएको भोलिपल्ट केही हुने हो र?
त्यो तपाईँ पुरानो नेता पनि, तपाईँसँग अनुभव पनि छ। मैले पटपट यो संवादमा सोधेको छु, सिंहदरबार जल्यो, राष्ट्रपति भवन जल्यो, न्यायालय जल्यो, प्रहरी भागाभाग पर्यो, कैयौँ नेताहरूको घर जलेका छन्, व्यवसायिक भवन जलेका छन्, अहिले पनि व्यवसायी भवनहरू छन् र व्यापारीहरू चाहिँ भन्दैछन् हामीले चाहिँ अझै पनि असुरक्षित छ भन्दै हुनुहुन्छ, उहाँहरू संवाद गर्दै हुनुहुन्छ।
छ त, छँदैछ त, छँदैछ त।
यस्तो अवस्थामा पनि निर्वाचन महत्त्वपूर्ण गरेर हामी संवाद गर्दैछौँ, तर यो घटना कसरी घट्यो, कसरी हाम्रा बालबच्चाहरू चाहिँ सडकमा आए, पोसाको अवस्थामा घरबाट त उहाँलाई विद्यालय पठाएको थियो, यी सबै खोजी किन गरेन? कसैले पनि गरेन, न काङ्ग्रेस न एमाले न माओवादी न नयाँ पार्टी, कसैले पनि खोजी गरेन।
होइन सुन्नु, त्यो होइन होइन, अब अस्तिको त्यो उनीहरूको बालेन्द्र रविको सात बुँदे हेर्नुहोस् न, त्यो 23 र 24 गतेको आन्दोलनको अनरसिप अथवा हामी त्यसलाई अपनत्व लिन्छौँ भनेर।
अझ गृहमन्त्रीले के भन्थे, सिंहदरबार जलाउनेलाई पक्राउनु हुँदैन भन्थे, सिद्धि कुरा यो नि हुन्छ।
ल त्यस्तो अब त्यो त त्यहाँ त देखिहाल्यो त, अब कुन को लेनेस्की को लेन्डुप को के हो भनेर सब। तपाईँ के गर्ने तपाईँले? खगेनजीले त्यो मुड्कीले आएन भने दामोदर यो बुढेसकालको
अनि काङ्ग्रेसले किन खोजेन भन्नु खोज्छ? काङ्ग्रेसले यो संवाद उठाउनु पर्ने नि, किन सिंहदरबार जल्यो, कसले जलायो त?
होइन, काङ्ग्रेसले त्यो आफ्नो मेच्योर्ड अब भनौँ न, अब शेरबहादुरजी मेरो साथी हो, उहाँ त्यो धेरै उहाँ बोल्ने पहिलेदेखि नै होइन, उहाँ अलिकति फ्लेक्सिबल मान्छे हो र त्यो फ्लेक्सिबलको कारणले जुन उहाँले पार्टीलाई अहिले
तर नेताको चरित्र उहाँले देखाउनु भयो, सक्नुभयो।
त्यो त नेता उहाँले सुन्नु न, कसैले आज अरू सब चाहिँ मिलिट्री पुलिस हेलिकप्टर बोलाएर भागे, उहाँ घरै बस्नु, झन्डै उहाँको साङ्घातिक होइन उहाँ होइन, उहाँ अहिले जस्तो त्यो माथिल्लो जुन थियो त्यो कौसीमा खुकुरी हो भेटायो त छिनिहाल्ने त्यो, कहाँ त्यो छुरी नपाएर डाडु कसैले हाने सेवाहरू बाँचे, न त उहाँले त मार्ने नै योजना हो नि, मार्नै खोज्या हो नि होइन साले।
नेता भनेको त्यो भनेको उहाँले प्रमाणित चाहिँ गर्नुभयो, कसैमाथि आक्रोश बोक्नु भएन उहाँले। धेरै प्रताडित हुने, धेरै चाहिँ पिटाइ खानुपर्ने नेता उहाँ पर्नुभयो। तर त्यो शालीनता चाहिँ मान्नु
अनि त्यस कारणले त्यो उहाँले त्यसपछि पनि कसैलाई उहाँले एउटा
कटाक्ष गर्नुभएको छैन। निर्वाचन पनि हामी जानुपर्छ भन्ने उहाँ चाहिँ सहमत हुनुहुन्छ
अहिले पनि भन्नुभयो भने सबभन्दा पहिलो प्राथमिकता निर्वाचनै हो भएर त उहाँले त्यो अब त्यो तिनजनाको छ नि, एमाले माओवादी र चाहिँ के अरे भनौँ न अहिलेको प्रचण्डवाला र उसमा चुनाव हाम्रो चाहिँ प्राथमिकता चाहिँ पहिलो प्राथमिकता चुनाव हो, वास्तव चुनावै हो पनि।
नेपाली कम्युनिस्ट पार्टी।
अहिले तपाईँको यही सरकार अहिले फेरि फर्क्यो भने भोलि शेरबहादुरै प्राइम मिनिस्टर होला उनीहरूले होइन, अहिले सुनिन्छ पनि ओलीले गएर तपाईँ नै प्राइम मिनिस्टर हुनुभयो, यसलाई पुनर्स्थापन गरौँ भनेर। त्यो उसै त यहाँ अनइजी गराइरहेको छ भने भइरहेको छ, यो शेरबहादुर ठिक होइन, यो के भन्छ यो के अरे ओली ठिक होइन भनेर। आज जुन किसिमको यो हल्ला चलाइएको छ, राजा राजतन्त्र छैन, बीपी गणेशमान कृष्णप्रसाद भट्टराई जस्तोको देवगम्मत भइसक्यो, राष्ट्रमा स्पेसल नेता छैन। आज तपाईँले अब राष्ट्रको सुरक्षामा गर्ने भने मिलिट्रीलाई फेल गरायो, सशस्त्र प्रहरीलाई फेल गरायो, पुलिसलाई फेल गरायो, पुलिसलाई अब हुँदा हुँदै चौकीमा बसेको पुलिसलाई गएर गएर जनताले उसले के अरे त्यो लखेट मार्यो, चार उता दुई ठाउँमा दुईवटा चौकी कोटेश्वर र बाह्र जो चौकीमा गएर माऱ्यो नि, नाङ्गै नाङ्गै पारेर चुटेर।
लखेटे कैयौँ हतियार अहिले पनि
अब त्यसमा पुलिसले निरह भएर चल्न सुरक्षा गर्न सक्दैन, आफ्नो सैनिक मारिरहेको छ, पुलिस मारिरहेको छ। अर्को एउटा कुरा त्यो पनि एउटा छ के अरे त्यो कति आइरहेको छ नि त्यो के त्यो एजिफ त्यो ओली र के अरे त्यो लेखकले नै आदेश दिएर मारेको हो त्यो 18 20 22 56 जना भनेर त्यो एकदम यति त्यो इम्फासिस दिएको छ नि। त्यो के हो भने ओली सिद्धिएको अर्थ एमाले सिद्धिने, लेखकलाई जुन चार्ज लगाएको छ काङ्ग्रेस सिद्धिने, अनि काङ्ग्रेस एमालेको जुन एउटा नाइले एउटा सुन एउटा डिग्निटी जुन थियो आज राष्ट्रमा कमान्ड छ नि, अहिले पनि छ, जतिसुकै कुरो गरून् जुनसुकै लेन्डु यहाँ आउन् अहिले पनि फर्स्ट र सेकेन्ड फर्स्ट काङ्ग्रेसै हुन्छ, सेकेन्ड एमाले हुन्छ।
यो दोष थुपारेको भने
ल मैले ठोकेर तपाईँलाई भन्छु, जुन किसिमको सङ्गठन र जुन बेस बुझ्छ पनि जनताले, हाले मात्रै हुन्छ, हाले त मात्रै त हुँदैन नि, सामाजिक सञ्जाल पुग्दैन।
सामाजिक सञ्जालले पुग्दैन।
त्यो 10,000 20,000कोले कसैले सपोर्ट गरे वाह वाह गर्दै हुन्छ, यहाँ त 3 करोडले वाह वाह गर्नु पऱ्यो नि, त्यसमा नि अहिले त कति 1 करोड 88 लाख त भोटर छ त, त्यसले सपोर्ट गर्नु पऱ्यो नि।
तपाईँको कुरा बुझ्दाखेरि मैले जति बुझिरहेको छु, यो सबै सिंहदरबार जे जे जलायो बाहिर फन्डबाट भनौँ कसैले चाहिँ प्रयोग गराएर विध्वंस मचाएर निर्वाचन गराउन खोजिएको
नै सुन यो नै ए नै यो सुन, त्यो जस्तो कि भले म ओलीले जे गरिरहेको छु त्यो मन पराउने मान्छे म होइन, मेरै पार्टीको सभापतिले पनि जे गरिरहनु होइन उहाँले पनि जे गरिरहनु भएको छ पार्टीभित्र, मैले अस्ति पनि गएर भेटेर कुरा गरेँ, समानुपातिको पनि कुरा राखेँ है।
त्यो त उहाँहरूले पनि जिम्मा लिनुपर्छ। उहाँहरूले राम्रो भइदियो यो घटनै हुँदैन थियो होइन, उहाँहरू राम्रो भइदियो त्यो घटनै हुँदैन थियो नि।
तर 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 उहाँहरूलाई किन यो सक्ने कोसिस गरे हो भने यो आजको यो जुन भनौँ न गिरिजाप्रसाद नेतृत्वको नेतृत्व पछिको सरकारमा अथवा प्रचण्ड अथवा शेरबहादुर र ओली आइरह्यो नि यो 20 वर्ष हो, त्यो 20 वर्षमा बाह्य शक्तिले भनेको जे जे भन्न खोजेको थियो त्यो त काम गरेन क्या यिनीहरूले। राष्ट्रको अहित हुने काम गरे भने पहिले पैसा खायो होला, पैसा लियो होला, भ्रष्टाचार पनि केही गरे होलान्, तर राष्ट्र अहित हुने काम यिनीहरूले गरेनन्। बाह्य शक्ति चाहे त्यो इन्डियाले भने होस्, चाहे चाइनाले भने होस्, चाहे युरोप अथवा अमेरिकाले भने होस्, होइन, त्यो राष्ट्र हाम्रो राष्ट्रलाई अहित हुने तर बाह्य शक्तिले हित हुने काम यिनीहरूले यो दुईवटा पार्टीले नगरेकै हो। त्यो हामी त त्यहाँ बसेर बुझिरहेको छु नि।
त्यसपछि तपाईँले भन्नुहुन्छ त्यो फन्डा फेरि चाहिँ अहिले रवि बालेनलाई जिम्मा दिए,
हो त्यो यिनीहरूलाई पतन गराएर अर्को लेण्डुप जस्तो अथवा तपाईँको जेलेनेस्की जस्तो ल्याएपछि त अनि उनीहरूले जे भन्यो त्यही सही हुन्छ। अब यहाँ कसको मेरो कसले आएर यहाँ यसलाई रणमिडी बनाएर अब तपाईँको बहुराष्ट्रिय आउने हो कि अमेरिका सेना आउने कि युरोपियन आउने कि इन्डियन आउने कि चाइनिज आउने, को आउँछ आउँछ, हामी त खतम, नेपाली त खतम, त्यही गराउन खोजिरहेको छ। आज त्यो नआउने वातावरण रोकेको चाहिँ खास भन्ने हो भने नेपाली नेकपा एमाले नेपाली काङ्ग्रेसले नै हो। स्पष्ट छ कुरा त हो।
त्यसको विरुद्धमा चाहिँ बालेन रविलाई जम्मायो भने तपाईँको बुझायो।
अब यिनीहरूले होइन, यिनीहरूले सहयोग लिए, भले पैसा पनि लियो होला, पैसा पनि दिन्छ क्या विदेशीहरूले, चुनाव सुनावलाई पैसा पनि दिन्छ, यिनीहरूले त्यो पनि लिए हो। त्यही भएर बिबीले के हुनुहुन्थ्यो नि, अरूसँग सहयोग लिएर चुनाव लड्नुहुन्न, बरु जनतासँग भिख माग, पैसा माग, एक मुठी चामल भिक्षा लिई
आज त त्यो मात्रै संवाद रहेन, लिने संवाद रहेन।
पैसा लिए किन? अनि मैले किन सहयोग लिने ल, उनीहरूले सहयोग दिएपछि त तपाईँलाई उनीहरूले भनेको काम गराउँछ, तपाईँ जितेर आएपछि तपाईँ आफ्नो राष्ट्रको काम गर्ने, उनीहरूले भनेको काम गर्ने, उनीहरूले भनेको काम राष्ट्रको अहित हुन्छ, उनीहरूले भनेको काम भने उनीहरूले पैसा दिए हुन्छ। त्यसैले देशी विदेशीको कुनै शक्तिसँग बार्गेनिङ नगर्नु, नमान्नु, नमिल्नु, राष्ट्रको निम्ति प्रजातन्त्रको निम्ति दिगो भएर आफै व्यवहार गर्नु र अनि सत्ताको निम्ति राजनीति नगर्नु रहेछ, जनताको निम्ति राष्ट्रको निम्ति राजनीति गर्नु, सत्ताको निम्ति राजनीति नगर्नु रहेछ।
त्यसो भए ठिक छ तपाईँको बुझाइमा त्यसो भए
अब अहिले त जम्मै सत्ताको निम्ति, चाहे त्यो गगनले म सभापति हुन्छु भने होस्, चाहे अर्काले भने होस्, चाहे ओलीले कमान्ड गरेर आफै ल्याओस् या अरूलाई कसलाई पठाएको होस्, या अहिले जो जो यहाँ देखिया नयाँ पार्टीहरू आएको छ जम्मै। अब हुन पनि अब कस्तो अहिले त कति रमाइलो जस्तो यो त नयाँ होइन, जम्मै हेर्नुहोस्, कोही मिलिट्रीका रिटायर पनि, क्याप्टेन जर्नल पनि कहीँ पाइन्छ आउनुहुन्छ राजनीतिमा।
राष्ट्रको लागि हो नि निर्वाचन,
अब प्रधान न्यायाधीश त आइन नै, मिस नेपालीहरू, कलाकारहरू, हिरोहरू, गायकहरू, वाह, यो क्षेत्र अरू क्षेत्र चाहिँदैन, खेती किसान गर्नु पर्दैन, केला फिल्म चलाउनु पर्दैन, इन्जिनियरिङ गरेर देश निर्माण गर्नु पर्दैन, डाक्टरले मान्छे बचाउनु पर्दैन, मिलिट्री पुलिसले देशको सुरक्षा गर्नु पर्दैन, जम्मै राजनीति आएर त्यो खान र लुट्नलाई ओली र शेरबहादुरले लुटे, हामी किन नलुट्ने भनेर त्यही लुट्ने बाहेक अरू केही उद्देश्य देखिँदैन।
मिस नेपालहरू, गायकहरू, खेलाडीहरू सबै यहाँ
अब त्यो सात बुँदा पनि हेर्नु भयो भने न जो सात बुँदे जुन छ नि अस्ति बालेन्द्र उसको रविको सात बुँदा हेर्नु केही छैन, खालि त सभापति म प्रधानमन्त्री, अब त्यो पनि उनीहरू कति शङ्कास्पद कति के।
नयाँ पार्टीहरूको उद्देश्य।
अनि यहाँ अब हिजो अस्तिको कमिटी त आइसक्यो त, उनीहरूले प्रश्न हेर्नुहोस् न अहिले
त्यसमा प्रश्न पार्दिनु न आम जनतालाई प्रश्न। यो सिंहदरबार कहिले जलायो भन्नुहुन्छ, तपाईँको बुझाइमा सिंहदरबार कहिले जलायो, न्यायालय कहिले जलायो, जेनजीले जलायो भन्छन् नि यहाँ त संवाद।
जे जे त्यो बिचरा त्यो 19 गते 23 गतेको 7-8 हजार मरीले जलाएको कहाँ छ त्यो त प्रश्न छ त। ल है यहाँ गडबड हुन थाल्यो, अब हाम्रो यहाँ घुसपैठमा हामी ब्याग गयौँ भनेर। अनि फेरि त्यो एउटा कुरो तपाईँले ठिक बेला पोइन्टमा ल्याउनु भयो, जब कि त्यो के भन्छ संसदीय भवनमा जल्यो, के अट्याक गर्यो, पर्खाल तोड्यो, त्यो टेलिभिजनले देखाइरहेको छ फुटेजले त, पर्खाल तोड्यो, ग्रिल लगेर बेसिन लगेर पर्खाल काट्यो, ग्रिल काट्यो, अनि आगो लगाउन थालेपछि अनि त्यहाँ गोली चल्दैन, किनभने त्यहाँको जुन जस्ता छ त्यहाँ मैले सुने जहाँ 60जना 60जनाको त्यहाँ होइन
त्यो त पूर्व आइजिपीले भनिसक्नुभयो, त्यसो भए सेना किन राख्ने, प्रहरी किन राख्ने भनेर भनिसक्नुभयो त गोली
60जनाको दस्तालाई पहिले नै आदेश दिएको हुन्छ, त्यहाँ प्राइम मिनिस्टरको ओलीको के अरे गृहमन्त्रीको आदेश चाहिँदैन नि। यहाँ कसैले यदि हमला गर्यो भने संसद भवनलाई ध्वस्त गराउने कसैले हमला गर्यो तिमीहरूले हतियार चलाएर राष्ट्रको सुरक्षाको निम्ति आफ्नो तिमीले जस्तो जे उपाय गर्नुपर्छ त्यही उपाय गर्नु भनेर पहिले नै उनीहरूले त निर्देश दिएको हुन्छ त, ल ल त्यहाँ झर्सन भएर जलाउँदैछ भनेर प्राइम मिनिस्टरले अथवा गृहमन्त्रीले आदेश दिनु पर्दैन नि।
जोगाउनुको लागि।
त्यो त पहिले नै उनीहरूलाई अटो अधिकार सम्पन्न नियमले कानुन छ त, कानुनले बाँधेर दिएको कुरा हो त्यो।
अधिकारको कुरा हुनु नि त्यस्तो। जसरी उहाँले हतियार बोक्नु पाउँछ,
अनि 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 कुरो त्यहाँ ल टाउकोमा हान्यो, छातीमा हान्यो, हमला गरेर आइसक्यो, आफैलाई हान्न आइसक्यो, जहाँ अब त्यो सुटिङ हो र फिल्मको घुँडा मुनि ताकेर हान्ने, जहाँ बार बार हान्दा जहाँ पऱ्यो पऱ्यो पर्छ नि। त्यो त संसारमा आन्दोलन त परिरहेको हुन्छ।
देशै नरहने भएपछि भन्नु खोज्यो तपाईँले।
देश अब जुन सुरक्षा यो तैँले त्यति मात्रै हो र अब अरू त धेरै नेताहरू कोही घरबाट भागे, कोही मिलिट्रीले सुरक्षा गरेर भगायो, खालि शेरबहादुरजीले आफ्नो स्वाधीनता देखाएर उहाँले घरमा रहनुभयो होइन। तर घरमा रहेको शेरबहादुरकोलाई त त्यहाँ त पिएसओ कमसेकम मलाई त्यो सशस्त्र प्रहरी, जनपथ प्रहरी, मिलिट्री प्राइम मिनिस्टरको सुरक्षामा छ त्यहाँ।
त्यो त
सुन्नु न, त्यस्तो मिलिट्रीको त्यस्तो सुरक्षा भएको ठाउँमा पिएसओ अथवा पर्सनल सुरक्षा गार्ड भने कस्तो हो भने, यदि म तपाईँको सुरक्षा गार्डमा खगेन्द्रजीको भने पहिले तपाईँ कसैले मलाई तपाईँलाई कुट्न, गाली गर्न, मार्न, गोली हान्न आयो मैले छाती थाप्नुपर्छ, मैले लड्नुपर्छ। खुकुरी आयो खुकुरी, लट्ठी आयो लट्ठी, जे आयो भने उनीहरू त हतियारै थियो त,
अङ्गरक्षक
अङ्गरक्षकको त गनै लिएर बसेको थियो त, गन घोटाएर कुट्न दियो। त्यो काहीँ त्यो सुरक्षा भएको हो? त्यो एथिक्समा भयो त्यहाँको सुरक्षा गार्ड भएन नि। त्यस कारणले यी सब किन भएन भने त्यो बाह्य शक्तिको प्रभावमा थियो कि यस्तो यस्तो हुँदैछ। फेरि त्यो हेर्नुहोस् न डिजाइन, त्यो अब उतिखेर 4 घन्टामा त्यो भएको हो।
त्यस 4 घन्टामा देशका महत्त्वपूर्ण भवन जले।
त्यो मेची टु महाकाली मैले त सुने, त्यो इलामको त कुनै वडा कार्यालय छ
ठिक छ, त्यसो भए तपाईँले सुन्दाखेरि, तपाईँले बुझ्दाखेरि मान्छेहरू के भन्छन्? तपाईँको जोसँग संवाद हुन्छ, कसले जलायो भनेर चाहिँ भन्छन्, आशंका कसमाथि छ?
न, यो त यो यहाँ सुन्नु जसको होइन डिजाइन उनीहरूले गरेको, यिनीहरूलाई कस्तो गरेको छ भने उता रविलाई त प्राइम मिनिस्टर, उता त प्राइम मिनिस्टर है त, उता के अरे उसलाई के अरे हाम्रो प्रचण्डलाई त प्राइम मिनिस्टर तयारी हुँदै गर्नु भयो, राजालाई तल ल्याउँदैछौँ भन्ने, अनि शेरबहादुरलाई पनि अब यो के अरे ओली ढल्यो भने तै त होस् भन्ने, भनेपछि सबैलाई त्यो रणभूमिमा पार्यो।
रणभुन्नु पार्नु
अनि त्यो जलाउनेमा एमाले र काङ्ग्रेस सिंहदरबार जलाउने अथवा तपाईँको के भन्छ के अरे सर्वोच्च जलाउने या संसद जलाउने त गएन। व्यक्ति व्यक्तिकोमा त अब शेरबहादुरका त एमालेको चाहिँ के अरे वडा अध्यक्ष उम्मेदवारै गयो भएर म के अरे उसको के अरे गगन थापाकोमा त भने नि होइन, देख्यो उसले बोलेरै भन्यो भने। तर त्यो डिजाइन चाहिँ पहिले थियो। त्यस कारण त्यो डिजाइन त उनीहरूले के भन्छ त्यो त त्यो जेएनजी बिचरा त्यो 20-22 वर्ष, 10-12 वर्षका, 12-15 वर्षका त्यो त न्यु मात्रै हो क्या, टेकअप त उनीहरूले त्यो तुरुन्तै गरिहाल्यो नि।
त्यो त यसको जिम्मा कसले लिने भन्नुहुन्छ?
त्यहाँ त्यो जलाउनेको जिम्मामा त अब त्यो उता के भन्छ के अरे रवि एन्ड कम्पनीको पनि तुरुन्तै उहाँ के अरे जेलमा छुटाएर ल्याएर बाहिर प्राइम मिनिस्टर गराउनलाई
जलाउनेको जिम्मा कसले लिने त्यसो भए? अब तपाईँले भन्ने त्यसो यसको जिम्मा चाहिँ रवि बालेन यिनीहरूले लिनुपर्छ।
रवि सबैले लिनुपर्छ, सबैले।
सिंहदरबार जलाउनेमा यिनीहरू हुन्,
यिनीहरू सुप्रिम कोर्ट यिनीहरूको चाहिँ जुन किसिमले जुन डिजाइन नियोजित, र त्यो नियोजित के थियो भने जस्तो कि बालेनले त 2 वर्ष अगाडि नै सिंहदरबार आगो लाउँछु भनेकै हो।
नियोजित थियो।
अब मान्छे पनि छक्क पऱ्यो। एउटा उसको श्रीमती नियम कानुन उल्लङ्घन गर्ने, शनिबार सेतो प्लेटको गाडी चल्न नहुने कुरा कानुनमा लेखिएको छ, चाहे प्राइम मिनिस्टर होस्, चाहे मेयर होस्, चाहे मन्त्री,
अर्को पाटो ट्राफिकलाई रोक्नु पाउँछ, उहाँलाई त्यो अधिकार छ, जसलाई पनि सोध्नु पाउँछ।
होइन नै त्यो जोसी त्यो के थाहा बालेन होस् कि बालेन होस्, सेतो गाडी लिएर आयो, यो किन ल्याएछ भनेर पाउँछ, रोक्यो, पाउँछ, राइट हो कुरा।
उसको काम ड्युटी हो, चेक गर्ने हो, सेक्युरिटी हो। जसैको पनि गाडी चाहिँ रोक्नु पाउँछ, ऊ चाहिँ रोडको चाहिँ नै आधिकारिक व्यक्ति हो।
फेरि होइन, त्यस कारणले त्यस्तो अवस्थामा म सिंहदरबार जाँदैछु भन्नु, सिंहदरबार जल्नु, अनि त्यो हेर्नुहोस् न, त्यो फेरि त्यो 1 महिना 2 महिना 3 महिना अगाडिदेखि नै प्रचण्डले पनि अब ऊ बङ्गलादेश हुँदैछ भन्नु, सिंहदरबार घेरिन्छ भन्नु थाहा त रहेछ त। तपाईँको एउटा तपाईँहरू कहाँ पनि आउनुभएको थियो क्यारे, त्यो
त्यसो सिंहदरबार जलाउनु, देश जलाउनेमा चाहिँ बालेन रवि यिनीहरू चाहिँ जिम्मा लिनुपर्छ तपाईँको बुझाइ।
देवेन्द्र सुवेदी भन्नेले त्यो 2 दिन अगाडि नै प्रचण्डको चाहिँ पैसा सबै 2 ट्रक लग्यो, सारे भयो, थाहा रहेछ त। खालि शेरबहादुर र ओलीलाई थाहा रहेछ होइन। शेरबहादुर थाहा भएर त 2-4 पैसा जे भएको थियो त्यो पनि सार्थ्यो होला उसले पनि, या त्यहाँ बस्दै बस्दैन थियो होला होइन। तर के भने यो जम्मै जुन तहलाई छ केही हिन्ट छ, तिमीहरू तयार हुनु, सिद्धाउनुपर्छ ओलीलाई चाहिँ। ओलीलाई सिद्धाएपछि त त्यो त शेरबहादुर पनि
एमाले सिद्धियोस्, काङ्ग्रेस।
सेवा पनि एट्याच छ, यता मतलब काङ्ग्रेस पनि एट्याच छ। र केही थेगो छ भने अहिलेसम्मको यो नेसनलिस्टमा नेसनल राष्ट्रियताको निम्ति यही दुई दलले थेगेको हो क्या, माओवादीले होइन। माओवादी त पहिले नै लेन्डु भएर आएकै हो नि सबै। त्यो तपाईँ गोरखपुरको ब्यारेकमा माओवादी तालिम गर्ने, इन्डियन ब्यारेकबाट चाहिँ उनीहरूले कमान्डो तालिम गरेर यहाँ मार्छ।
त्यसो भए अहिले पनि घटना माओवादी लगायत बालेनसम्मका चाहिँ पात्रले गर्यो भने तपाईँको
यो मैले डाइरेक्ट इन्डाइरेक्ट वर्जन आफैले बोलेको छ त, म यसको हाम्रै योजना हो, हामीले जे गरे जेले त्यही गरे भइरहेको छ, के भनेको थियो सत्य उसैले बोलेको छ त, प्रचण्ड मुखले बारम्बार भनेको छ।
सत्य यही हो। त्यो त आजसम्म कसैले जिम्मा लिएका छैन, जेनजीलाई दोष दिएका छन्, त्यो जेनजीलाई चाहिँ यसो जलाउन सक्छन् भने त्यो आधार देखिँदैन हेर्दाखेरि।
हाम्रो नै यस्तो सुन्नु न, यस्तो जम्मै यस्तो जो त्यो भडाइ भडाइ गोली सुली लाएर मारिए त्यसमा पनि कति मिस पनि छ जस्तो देखिन्छ त्यहाँ। र त्यो केपी ओलीले त्यसै त्यो बाहिर हाम्रो प्रहरीले भन्दा बाहिर गोली चलायो भनेको छ, त्यो पनि करेक्ट होइन, 100% करेक्ट हो त्यो अनुसार है, त्यो आउँछ होला किनभने होइन।
अनुसन्धान भएको छैन, अनुसन्धान भइरहेछ, आउला त्यो अर्को पार्ट हुन्छ। आज नयाँ भोलि होला, भोलि नै पर्सि आउँछ, त्यो आउँछ एक दिन त।
अब के भने तर आजको जुन अवस्थामा देशलाई पुऱ्याएको छ त्यो राजा बीपीले भनेको राजाले मानेको भए राजतन्त्र हेर्नुहोस् न, 8 वर्ष जेल हाल्यो त्यो राजाले, 8 वर्ष एक्जाइल बस्यो बीपी कोइराला, त्यस 16 वर्ष त्यस्तो दुःख पाएर आउँदाखेरि राजतन्त्र चाहन्छ भन्ने बीपीलाई राजतन्त्रले बीपीले जे भन्न खोजेको थियो, जे गराउन खोजेको थियो गर्न दिएन, सहयोग गरेन, राजतन्त्रले सहयोग गरेन नि।
अब त्यसो भए तपाईँले संवाद जोडिहाल्नुभयो।
राजतन्त्रले किन पौष 1 गते जुन गर्यो राजा महेन्द्रले त्यो पनि गलत गरेको थियो, त्यही कारण पनि हो राष्ट्र प्रजातन्त्र सिद्धाउनु। राजतन्त्र सिद्धाउनु त त्यो बाह्यभन्दा पनि राजतन्त्रको आफ्नो कारण हो नि। जुन पार्टी नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्रको नेतृत्वमा बहुदलीय शासन अन्तर्गत संसदीय व्यवस्था प्रणाली, संसदीय समाजवादी प्रणाली चालु गर्ने भन्ने बीपी कोइरालाको पार्टीलाई अनि त्यसलाई कु गर्ने, त्यसलाई जेल हाल्ने, त्यसलाई दुःख दिने, त्यसलाई थुन्ने गर्यो। त्यस्तो थुन्दा थुन्दै पनि अब त्यो अहिलेको जस्तो एकछिनमा त्यो त्यही अब उसको रिस छ नि, हेर्दा राम्रो राम्रो। त्यो एकाएक एउटा एक ठाउँमा प्रसङ्गमा थिएँ म, त्यो यो ओम शान्ति एउटा कार्यक्रम गएको थियो, एउटा ठुलो समारोह, पूर्व उपराष्ट्रपति पनि जानुभएको थियो विद्या भण्डारी त्यहाँ। अनि त्यहाँ चाहिँ के अरे कार्यक्रममा त्यो महिला महिला चाहिँ कुरा गरे, त्यो के अरे बालेनको विषयमा, कस्तो मोरो कालो चस्मा लगाएको कस्तो राम्रो सुहाउने जोली देखिन्छ भने एउटा महिलाले। अनि अर्की महिलाले के भने किन नदेखियोस् त्यो मोरो गाँजा र ट्याप खान्छ आँखा रातो भएको देखिन्छ भनेर आँखा कालो चस्मा लगाएको नि भने। अब हामीलाई थाहा थिएन त्यो महिला महिलामा सम्म त्यो कुरा त्यस्तो गजली रहेछ। ऱ्यापर त उसको त गानै आएको हो टेलिभिजन रेडियोमा आउने होइन, या त्यो ट्याप खान्छ या त्यस्तो खाँदो रहेछ भन्ने कुरा भने अब त्यसलाई अब त्यो प्राइम मिनिस्टरको क्यान्डिडेट बनाएर लिइरहेछ। फेरि जित्नु कहाँ छ संसदीय दल, ऊ आफै सिक जित्दैन। अहिलेको संविधान अनुसार त त्यो अहिले सुशीला कार्की आए जस्तो आउनु पाइन्छ र, बरु त्यही बेला दिएको थियो के अरे खाएर किन उसको पूर्व पुराण नलेखेको हो क्या, त्यो पनि हुन्छ, भाग्यमा नभएपछि आउँदैन कि। जस्तो म अहिले अब 81 वर्ष लागेपछि 64 वर्ष नेपाली काङ्ग्रेसमा राजनीति गरेँ, अहिलेसम्म कुनै पद पोस्टै पाएको छैन, या नलेखा हुनसक्छ क्या, विभिन्न बाधा होला के होला। हुन त अब अहिले अस्ति शेरबहादुरजीसँग मैले गएर कुरा गरेँ, तपाईँको पनि हामी तिमी त नै चल्ने हो, तपाईँको पनि अब लास्ट हो सभापति। मैले माग्ने 3 जना थिएँ, गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला। गणेशमानले नै छोरालाई प्रमोट गर्नु निम्ति मलाई सिधाएर मर्नुभयो। अब भन्न मिल्ने तपाईँहरू चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति मेरो साथी भन्न मिल्ने, माग्न मिल्ने, भन्न मिल्ने, समकालीन साथीहरू त भन्न मिल्छ नि, त्यस कारणले भन्न आएको छु, मलाई तपाईँले ल्याउनुपर्छ भन्दाखेरि हो त्यो त दुःख पाएको हो भनेर उहाँले रियलाइज गर्नुभएको छ होइन।
यसपटक तपाईँ त्यसो भए
अप्पर हाउसको लागि मैले म यो चुनाव सुनावमा त अब हामीले त्यो कहाँ खर्च सर्च त्यो झाड भाङ बासु साला खले सधैँ सधैँ नि।
राष्ट्रसभामा
अनि मैले लास्टमा
तपाईँले न्याय होस्, काङ्ग्रेसको पक्षले तपाईँलाई न्याय होस्, हाम्रो शुभकामना छ तपाईँलाई।
है अब त्यो भनेको छु, उहाँले हुन्छ भन्नुभएको छ। राष्ट्रपति गानी गएँ, उहाँले नि मैले भने अब तपाईँले त यहाँ दिने होइन, अब मैले शेरबहादुरजीसँग कुरा गरेर आइसकेँ, तपाईँले पनि शेरबहादुरलाई भनिदिनु भयो भने बेस होला भने हो हो दुःख पाएको हो भन्नुभएको छ उहाँले पनि। अब के गर्छन् त्यसपछि अब आज र भोलिमा त त्यो पनि तय हुन्छ। 23 गते त नोमिनेसनै छ, अब दिए पनि भगवान्कै भलाइ गर्छ, नदिए पनि भलाइ गर्छ भने जस्तो, दिए पनि ठिक छ, दामोदर गौतम नदिए पनि ठिक छ होइन। तर यसो हेर्दा वातावरण चाहिँ दिने जस्तो देखिन्छ, दिने जस्तो देखिन्छ।
अब त्यसो भए संवाद अर्को पाटोमा संवाद जोडिहाल्दै तपाईँलाई शुभकामना छ। अब यो देशमा अहिले चाहिँ यो 82सम्म आइपुग्दाखेरि यो संवाद त हामीले जोडिसक्यौँ, घटनाक्रमको बारेमा धेरै संवाद पनि जोड्यौँ। 140वटा पार्टी त दर्तै छन् निर्वाचन आयोगमा, तीमध्ये चाहिँ नि 100भन्दा बढी पार्टी भन्नै पर्दाखेरि 112-13वटा पार्टीहरू चाहिँ नि चुनावमा उभिँदैछन्। प्रत्येक निर्वाचन संविधान फेर्दै गर्दाखेरि पार्टीहरूको सङ्ख्या बढ्यो। बीपीले नै पार्टी र बहुदल व्यवस्था हुनुपर्छ नि चाहिँ वकालत गर्दै आउनुभएका व्यक्ति, भलै उहाँले चाहिँ बहुदल आइपुग्दाखेरि उहाँको चाहिँ नि स्वर्गारोहण भइसकेको थियो। त्यो घटना हेर्दाखेरि उहाँ 39 सालमा उहाँको डेथ भइसक्यो, पछि आयो।
सो त बित्नुभएको 46 47 आयो।
तर अहिले यति पार्टी भने कि अब जनताहरू वाक्कदिक्क भइसक्यो, पार्टी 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 भन्दा वाक्कदिक्क चाहिँ पार्टीले देश बर्बाद पार्यो भन्ने सम्बन्धमा संवाद पनि चलेका छन्। कतै चाहिँ जातिका कुरा उठाएका छन्, कतै चाहिँ देश विखण्डनका कुरा चाहिँ पार्टीको मुद्दा भएका छन्। अघि तपाईँले भन्नुभयो कतै लेन्डुका चाहिँ गन्ध आउँछ भनेपछि देशलाई पार्टीले बर्बाद पारेका हुन्। त्यसो भए अब यसरी बुझ्ने, आज त राजतन्त्र त छैन, अब राजतन्त्रलाई प्रश्न उठाउने ठाउँ त छैन, देखिएन अहिले त।
नै यस्तो होइन, राजतन्त्र त अब उसको आफ्नो कारणले मैले भनिहालेँ नि, यदि काङ्ग्रेसलाई राजतन्त्रले नचेटेको भए, 70 सालको काण्ड महेन्द्रले नगरेको भए, अब 33 साल त छ, तर राजतन्त्र र काङ्ग्रेस सँगै हुनुपर्थ्यो के, सँगै।
आज राजतन्त्र छैन तर काङ्ग्रेस त छ नि त, आज काङ्ग्रेस त छ नि त। त्यही त काङ्ग्रेसले नै राजतन्त्र लत्यायो नि त।
किन बिपीको लक्ष्य के भयो? काङ्ग्रेसले राजतन्त्र लत्ताएको हुँदै होइन। म छु त अस्ति तपाईँ पनि नाइ हो, सात दलको नायक हुँदा पनि गिरिजाप्रसाद कोइरालाले त खगेन्द्रले त प्रश्न होला नि कि तपाईँ सेरिमियल बस्नुहोस् कि बेबी किङ बस्नुहोस् भने त हो नि गिरिजाले।
सात दलको नायक त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो नि।
काङ्ग्रेसले राजतन्त्र छोडेको थिएन। त्यो राजतन्त्रले चाहिँ के पाँच कुराको सम्झौता भएको थियो।
कैयौँले के भन्छन् भने गिरिजाप्रसाद कोइराला चाहिँ राष्ट्रपति बन्ने रहरले गर्दाखेरि राजतन्त्र हटायो भन्ने पनि संवाद चल्छ नि।
कर्णसिंह आएर के सम्झौता गरेको थियो त्यो त हामीलाई थाहा भएन। त्यो
बरु कृष्ण प्रसादले चाहिँ नि पार्टी नै छोड्नुभयो, यदि राजतन्त्र जान्छ भने राजा हटाउनुहुन्छ तपाईँहरू भने म पार्टी छोड्छु भनेर उहाँले पार्टी नै छोड्नुभयो अन्तिम अवस्थामा आएर।
त्यो त यस्तो पार्टी र अब सुन्नुहोस्, होइन, गणेश माझी बिपीको पछिको महान नेता हो हाम्रो।
तर गिरिजाप्रसाद कोइरालाले चाहिँ नि आफू राष्ट्रपति हुनुको लागि गर्यो भन्ने संवाद अहिले पनि चल्छ।
उहाँले 51मा पार्टी छोड्नुभयो, काङ्ग्रेस त जहाँको त्यहीँ रह्यो त, रह्यो नि होइन। अनि किशुनजी पनि महान नेता हो। उहाँको सर्टेन कुरामा मैले भने किशुनजीलाई गएर छोडेपछि पनि गाली गरेँ, तपाईँले चाहिँ के अरे गिरिजासँग लड्नु पर्थ्यो नि, तपाईँले रेजिस्ट गरेर हुन्न यो राजतन्त्र हटाउनु नभएर पार्टीमा तपाईँ बसिआए भए मलाई लाग्छ गिरिजालाई भन्दा तपाईँले मान्छे तपाईँलाई हेर्थे पार्टीको साथीहरूले तपाईँलाई आदर सम्मान गर्छन्, अहिले पनि गर्छन्। तपाईँले लिस्ट छोडेर हिँडेपछि त गिरिजालाई सजिलो भयो, गिरिजालाई सजिलो मात्रै एक्लो पार्नुभयो तपाईँले।
अब अहिले बुझौँ त, 10 वर्ष जनयुद्धमा चाहिँ नि सिंहदरबार नजलेको ठाउँ 4 घन्टामा सारा नेताहरूका घर सबै जले त, 4 घन्टा केही पनि लागेन, 10 वर्षै लागेन, 1 वर्षै लागेन, 1 महिनै लागेन।
होइन, अब अहिले सुन्नुहोस् न, अहिले त अब के आइसक्यो भने अब त्यति मात्रै होइन, अब त सिंहदरबार सिद्धियो, संसदको सिद्धियो, त्यो के भन्छ संसद भवन छैन, राष्ट्रपति पनि जलाइहाल्यो।
त्यही त, जुन 10 वर्षमा पनि
अब जलाउने भने के भने त्यो बाँकी जुन छ नि मिलिट्रीको हेडक्वार्टर, सशस्त्रको हेडक्वार्टर, जनपदको हेडक्वार्टर, अब यो बाँकी छ, अब यसलाई पनि जलाउँछ नि अब।
यस्तै रहिरह्यो भने
अनि त्यसपछि देशमा अराजक हुन्छ, वीर भोग्या बसिन्छ, जसले लुट्यो जसले खायो त्यसैलाई यहाँ चलाउँछ। या अब कुन कसको सेना, अब यहाँ त्यो हामी भन्न सक्दैनौँ अहिले। त्यो अब चाइना नजिक छ, इन्डिया नजिक छ, उनीहरूको पनि दुइटाको इन्ट्रेस्ट यहाँ अरू बाहिरको युरोप अमेरिकन आउँदा चाइना इन्डियालाई सुट गर्दैन होइन।
भित्र के चलिरहेछ भन्ने कुरा तपाईँको
होइन, उनीहरू हामीलाई मलाई त यति थाहा छ, अनि चाइनालाई थाहा हुँदैन यो कुरा, इन्डियालाई थाहा छैन, थाहा छ नि। अनि युरोप अमेरिकालाई थाहा भइहाल्छ नि, उनीहरूले फेरि उनीहरूलाई दोष पनि दिनुहुन्न है। युरोप अमेरिकाले जे गरेर खोजिरहेको छ ऊ त गर्छ त उसको राष्ट्रहितको निम्ति, उसको पावरको निम्ति, उसको धर्म क्रिस्चियनिटीको निम्ति गर्छ।
त्यो त हामीले बुझ्नु पऱ्यो नि,
अनि चाइनाले आफ्नो चाहिँ बिआरआईको निम्ति गर्छ, उसले एमसिसीको निम्ति गर्छ, उसले ब्रेक्जिटको लागि गर्छ, उसले तपाईँको यस्तो के भन्छ अर्को आफ्नो निजी स्वार्थको निम्ति गर्छ सबले। तर हाम्रो यहाँकोले बुझ्नु पर्थ्यो, यहाँको नेतृत्वले त्यो नेतृत्व बुझ्ने बीपी कोइराला राष्ट्रमा निर्माण गर्नमा पृथ्वीनारायण शाह राष्ट्र निर्माणमा को निम्ति र नेतामा बीपी कोइराला बाहेक पछिको नेता कसरी गणेश माझीले पनि बुझ्नु भएन, गिरिजाले पनि बुझ्नु भएन, किशोरजीले पनि खास बुझ्नु भएन, सिंहबहादुर त यही हो तपाईँहरूले भोगिरहनु भएको छ, ओली आदि धेरै पनि बुझेन।
बुझ्नु पऱ्यो।
खालि के हुनुपर्थ्यो भने त्यो हामीलाई फेरि यिनीहरूको सबैको सहयोग चाहिन्छ, फेरि चाइनाको सहयोग चाहिन्छ। हामीलाई बीपीले भन्नुभएको छ नि त्यो समाजवाद भने किन भन्दाखेरि यदि हामीले समाजवादको बाटो लिएनौँ भने हाम्रो देश झन् खतरामा पर्छ। किन खतरामा पर्छ भने चाइनामा साम्यवाद छ, भारतमा पुँजीवाद छ।
यो दुईवटा साम्यवादतिर ढल्क्यौँ पुँजीवाद रिसाउँछ, पुँजीवादतिर ढल्क्यौँ साम्यवाद रिसाउँछ। त्यसै कारण हामीले बिचको बाटो निकाल्यौँ भने हामी समाजमा भने त्यसमा फ्युजन हुन्छ भनेको थियो उहाँले।
प्रजातान्त्रिक समाजवाद।
उहाँलाई तपाईँको समाजवाद के हो भनेर सिडनीमा 2034मा अमेरिकाबाट फर्केर आएर भन्दाखेरि अन्तर्राष्ट्रिय समाजवादी सम्मेलन भयो र त्यो सम्मेलनमा वास्तविक लाइन दिन सक्नुभयो बीपी कोइराला। अन्तर्राष्ट्रिय लाइन दिन सक्ने बीपी कोइराला, राष्ट्रको नेपालको त कुरै छोड्नुहोस् न, नेपालको उहाँको त पाँचवटा धेरै सूत्रै छैन त, राष्ट्रियता समाजवाद र राष्ट्रियता प्रजातन्त्र समाजवाद राष्ट्रको आदर्श, यो राष्ट्रको आदर्शलाई मिट गर्नलाई पाँच कुरा, पाँच स, घाँस बाँस कपास स्वास्थ्य र शिक्षा, यी पाँच कुरा हेर्नुहोस् त कति राम्रो।
अब त्यसो भए ठिकै छ,
यहाँ यो गर्छु त्यो गर्छु, पानी ग्यास लगाइदिन्छु, दुनियाँ गर्छु, रेल ल्याउँछु भन्नै पर्दैन त।
अब ठिकै छ। त्यसो भए
यो कुराको परिपूर्ति नेपालको भयो भने त्यो राउटे पनि को घर घाँस भयो, बाँस कपास स्वास्थ्य शिक्षा भयो, डोम र झागरको पनि भयो, थारू र सन्थालको भयो, सबैको भयो त।
देश त अहिले भद्रगोल छ,
भद्र सिद्धिएको अवस्थामा छ भद्रगोल मात्रै कसले सुरक्षा गर्ने?
शून्यतामै छ, ल ठिक छ मान। अब त्यसो भए यो देशलाई चाहिँ नि सेफ ल्यान्डमा पुर्याइदिने बालेन रवि लगायतका नयाँ शक्ति हुन् कि यही सिस्टममा चल्नुपर्छ? पुराना पार्टी आएर फेरि निर्वाचन गरेछ भने यो देश सही ठाउँमा जान्छ, सही ठाउँमा जान्छ भने यत्रो विध्वंस भइहाल्यो, उहाँहरूकै पालामा भएको छ, बलियो सरकारकै पालामा भएको छ। अब अर्को संवाद पनि अहिले चलिरहेको, म थोरै प्रश्न पार्छु, अर्को संवाद पनि चलिरहेको होइन, अब राजा पनि आउनु पऱ्यो भन्ने पनि सम्मका संवाद चलिरहेको छ।
होइन सुन्नु न,
ठ्याक्कै चाहिँ निकास के हो देशको, कसरी अगाडि बढ्नुपर्छ तपाईँले बुझ्दाखेरि?
होइन सुन्नु न, जस्तो कि अब त्यो के अरे अब सिंहदरबार जलाउनु पर्छ भन्ने र सिंहदरबार जलिरहेको सिंहदरबारलाई दमकल नपठाउने बालेन आएर देश बन्छ भन्ने कुरामा त कमसेकम मैले चाहिँ त्यो कल्पना बाहिरको कुरा भयो। म मेरो धार्मिक एथिक्सले पनि त्यो देख्दैन, त्यो धार्मिक एथिक्सले देख्दैन।
त्यो अब निकास खोजौँ नि त त्यसो भए, निकास के हो त त्यसो भए?
अब
राजाको आवश्यकता भयो, काङ्ग्रेसभित्र पनि यो बहस चल्यो, अरू पार्टीमा पनि यो बहस चल्यो, महसुस भयो।
नै यस्तो नै होइन सुन्नु, अहिले मेजर जिम्मेवारी भने नम्बर 1 जिम्मेवारी भने काङ्ग्रेसकै हो। जुन काङ्ग्रेसभित्र त्यो मतलब विखण्डनको जुन त्यहाँ पनि त्यो मैले अहिले नै भने कि त्यहाँ कता कता लेण्डुप र चाहिँ तपाईँको जेएनसी पलाउन थालेको कि जस्तो देखिएको छ है।
तपाईँलाई म घटनाक्रम बताउँ, थोरै काङ्ग्रेसको बताइहाल्छु।
त्यो पनि त्यहाँ सुन्नु मलाई भन्नु,
काङ्ग्रेसकै पालामा सिंहदरबार जलेको छ, सरकार त काङ्ग्रेस पनि थियो, जलेपछि पनि काङ्ग्रेसभित्र चाहिँ नि किन जल्यो भने संवाद चलेन, मात्रै संवाद, त्यहाँ पनि सत्ताको छ नि सभापतिको संवाद चल्यो त्यहाँ।
संवाद जलेन होइन, संवाद जले यहाँ छैन। जस्तो कि मैले भोलिपल्टै त्यसको म त साधारण फुटपाथै नै भएँ, मेरो अन्त नभए पनि तपाईँहरूको टेलिभिजन आएर बोली या फेसबुक स्ट्याटसमा राखेँ, त्यो जुन 17 जना मरे त्यो ठिक होइन, मर्नुहुन्न थियो, मारिनुहुन्न थियो, कसले मर्न लगायो, किन त्यहाँ पुगे, कसरी त्यो घटना घट्यो, त्यो दुर्भाग्यपूर्ण हो। तर 24 गतेको जुन घटना र जुन सिंहदरबार आदि चाहिँ जलाउने चाहिँ त्यो देशलाई जलाएको हो। त्यस कारणले यसमा चाहिँ के अरे कुनै किसिमले यसको क्षम्य हुन सक्दैन भनेर त्यो बेला लेखेँ। त्यति मात्रै होइन कि शेरबहादुरलाई जुन किसिमको साङ्घातिक हमला भएको छ त्यो त्यसको पनि गरेँ भने मेरो पार्टीको अब त्यो भनौँ न आधिकारिक शेरबहादुर सभापति पछि महामन्त्रीहरू गगन थापा र
तर उहाँहरू कहाँ जानुभयो? विशेष महाधिवेशन कि?
उहाँ विशेष महाधिवेशन जानुभयो र पार्टी शेरबहादुर बेमानै रहेछ अरे, फटाइ रहेछ अरे, चोरै रहेछ अरे, पार्टी सभापति त हो नि, त्यसमाथि साङ्घातिक हमला भएकोमा खेद प्रकट गर्न पर्दैन, कन्डेम गर्नु पर्दैन। जसले चाहिँ त्यो पाइन्छ कहीँ घरमा बसेको मान्छेलाई खुकुरी लिएर गएर काट्न हान्न, छुरीले हान्न, अर्काको घर जलाउनु पाइन्छ कसैले?
तर काङ्ग्रेस नेतालाई मतलब भएन यो पनि, विशेष महाधिवेशन चाहियो उहाँहरू।
होइन कसैले होइन। मैले त भनेँ कि यो साङ्घातिक हमलाको घोर भर्सना गर्छु भनेर लेखेँ, बोलेँ पनि, टेलिभिजनमा पनि भनेँ, तर पार्टीको आधिकारिकले भनेन। अनि त्यो बिचरा भानु देवा उहाँको प्राइभेट सेक्रेटरीले भनेर त पार्टीको विज्ञप्ति हुन्न नि, पार्टीको विज्ञप्तिमा भानु देवाको निस्क्यो, तर मेरो अरू पार्टीका स्ट्याटस आफ्टर शेरबहादुर कसैले निकालेन। त्यस कारण त्यस्तो दुर्भाग्यपूर्ण अवस्था नेपाली काङ्ग्रेस मेरो पार्टीभित्र पनि अहिले पनि छ। भले अब त्यो पार्टीबाट म अब आफ्नो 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 उमेरले म अब 81 वर्ष लागिसकेमा चाहिँ अब अहिलेसम्म त तगडै छु, खरेनजीले बोलाउनु छु, बेला बेला आउन सक्छु, बोल्न सक्ने अवस्थामा छु।
अब यो काङ्ग्रेस सम्हाल्न सक्छ यो देशलाई?
सायद अब केही दिनपछि म त्यो अवस्था नरहन सक्छ र म अब फेरि कुनै पद पोस्टको निम्ति अब यो अहिले अप्पर हाउस पाइनँ भने अब म कुनै पद पोस्ट खोजेर पनि माग्नु कोहीसँग भन्न पनि जान्न। र मेरो पार्टीभित्रको तपाईँको के भन्छ यो के अरे यो के अरे पद पोस्टमा एकाइदेखि जुन लड्ने कुरा छ त्यसमा जान्न।
हस्, तपाईँले छोडिसक्नु भएको छ।
तर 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 मेरो राष्ट्र जुन राष्ट्रको जुन मलाई बिपीले दिएको मन्त्र छ, राष्ट्रियता प्रजातन्त्र समाजवाद जोगाउनको निम्ति, मेरो देश निर्माणको निम्ति, मेरो देशको जनताको दुःख र भोगको निम्ति अथवा गरिबीको निवारणको निम्ति मेरो जीवन पर्यन्त जबसम्म बाँच्छु, जबसम्म मलाई होसले दिन्छ तबसम्म म त्यसमा जान्छु।
हस्, यहीँ टुङ्गे मैले, टाइम सक्यो हामीसँग।
तर मेरो अहिले मैले तपाईँको अन्तिममा मेरो पार्टीका साथीहरूलाई अझै पनि मेरो अनुरोध छ, यो विशेष र नियमित नभन्नुहोस्। अब यो विशेषको त त्यो त पार्टीलाई त डिसोन गरे हो नि। नियमित अब भोलिबाट चुनावमा अब वर्ष 23 गते नोमिनेसन छ अपर हाउसको चुनाव छ, चुनावमा लाग्ने कि त्यो अधिवेशन जाने?
हस्, यहीँ टुङ्गे मैले, टाइम सक्यो म।
त्यस कारण यो कुरा पनि साथीहरूले सोच्नु, सबैले सोच्नुहोस्।
लास्ट भएर सोचौँ। हस्
यति भन्दै तपाईँले यो खगेन्द्र विष्ट लगायत हाम्रो यो टेलिभिजन परिवार सबैलाई मेरो तर्फबाट जय शम्भु, जय शम्भु।
हस्, यो समय संवादलाई धेरै धेरै धन्यवाद, बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि वर्तमान घटना परिघटनाबारे संवाद गऱ्यौँ। विशेष गरी चाहिँ नि बीपीको सिद्धान्त एकता मेलमिलापको चाहिँ संवाद जोड्यौँ। बीपीको आत्माले पनि शान्ति पाओस्। शान्ति तब पाउँछ जब देशले निकास पाउँछ, जब राष्ट्रिय भावना बोकेर चाहिँ देशको हितमा हामी काम गर्न सक्छौँ, तब मात्रै बीपीको आत्माले पनि शान्ति पाउँछ। त्यसकारण काङ्ग्रेसले यो दायित्व लिनुपर्छ, सबैलाई मिलाएर देशलाई अक्षुण्ण राख्नुको हिसाबले चाहिँ नि, अखण्ड राख्नुको हिसाबले चाहिँ काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।